फेरि चेन्ज गर्न थाल्नु भयो, फेरि अर्को स्टेप।
खोला माथि चिप्ले ढुङ्गो ढुङ्गो भरिले भेट्दा मात्रै गफ दिन्छौ, कहिले आँट्छौ भन्देऊ रङ्ग भरौँला। डिजकर ढोकै थसदान नम नबेको नदलो ठोके नधै नबेको नम नम नबेको नदलो ठोके नधै नबेको नम। हिउँदको चर्को घामले बर्खे छाता फाट्यो, मन परेपछि किन अलमल आँटेपछि आँट्यो रङ्ग भरन, सातै रङ्ग भरन, मेरो प्रेम प्रस्तावलाई स्वागत गर्न। चाहना भइहाल्छ नि सबैजना लेडिजहरूमा, अब आफ्नो हस्बेन्ड यस्तो खालको होस् भन्ने त सबैले चाहेका हुन्छ। मेरो मनको भाषा बुझ्ने, मलाई धेरै माया गर्छ। चरी चुच्चो छ त्यो रूपै कडा छ, लोभे पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यो, आमाको हातको त्यो मिठो दर खाइ छमछमी तिजमा नाच्ने बरीलाई बिर्सेन मिथिला मिथिला बिर्सेन मिथिला मिथिला।
स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी गर्नेछु। आज विशेष कुराकानी हुनेछ। हामी यतिखेर रोज भिलेज समाज बालकोट 3 मा रहेका छौँ र यो बालकोट 3 को रोज भिलेजमा आउनुको कारण चाहिँ के छ भने आज चर्चित गायिका सरु गौतमको तीजको गीतको सुटिङ भइरहेछ भने हामी सरु गौतमसँग कुराकानी गर्नेछौँ। उहाँ विलक्षण प्रतिभाको धनी पनि हुनुहुन्छ। उहाँ मोडल आफै गर्नुहुन्छ, आफ्नो गीतमा गीत पनि गाउनुहुन्छ, शब्द पनि कोर्नुहुन्छ र विशेष त उहाँ सुल्टो गीतलाई उल्टो तरिकाले गाउनुहुन्छ र सुल्टो शब्दलाई उल्टो पनि भन्नुहुन्छ, उल्टोलाई सुल्टो पनि बनाउनुहुन्छ। निकै प्रतिभाकी धनी हुन्छ। तारिफ गरेर तारिफ गरी साध्य छैन यहाँ। यतिखेर हामीसँग सरु गौतम उपस्थित हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
Thank you so much. Nepalvishesh.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु।
यो गीत चाहिँ चाइनाको रेला उड्यो बरीलाई, ए गुड्यो बरीलाई, अलिकति गुनगुनाउनुहोस् न, कस्तो रहेछ?
चाइनाको काठमाडौँ हुँदै गुड्यो बरीलाई। नेपालको माटो त्यो चिप्लो बाटो कसरी माहिती पुग्ने बरीलाई, आमाको हातको त्यो मिठो दर खाइ छमछमी तिजमा नाच्ने बरीलाई, सपना देखे चाइनाको रेल काठमाडौँ हुँदै गुड्यो बरीलाई, इन्डियाको कुर्ता चाइनाको साडी नेपालमा धुलो उड्यो बरीलाई।
चाइनाको साडी, इन्डियाको कुर्ता नेपालमा धुलो उडाउने गरी नाच्ने हो तिजमा।
अब के अरे इन्डियाबाट र चाइनाबाट आउने साडी कुर्ताहरू नै त हो नि, त्यही भएर चाहिँ इन्डिया र चाइनाको कुर्ता चाहिँ नेपालमा धुलो उड्यो बरीलाई। उड्ने हाल्छ नि तिजमा त अब।
हाकुपटासीहरू भन्न सक्नुहुन्न त्यो गीतमा।
होइन, अब विशेष गरी त तिजमा त साडी नै लगाइन्छ नि त, त्यो भएको हुनाले चाहिँ साडीलाई नै भनियो।
सरु गौतम एक विलक्षण प्रतिभाको धनी, सुल्टो कुरालाई उल्टो तरिकाले भन्न सक्नुहुन्छ होइन, गीत पनि भन्न सक्नुहुन्छ, शब्दहरूलाई पनि भन्न सक्नुहुन्छ।
त्यो अब बच्चा बेलामा आफूले अब साथीहरूसँग बोल्दाखेरिको हुन्छ नि, जुन अब आफ्नो सेक्रेट कुराहरू हुन्छ नि, त्यो बोल्ने भएको हुनाले चाहिँ अहिले अब बिस्तारै प्र्याक्टिस गर्दा गर्दै अलिअलि चाहिँ गाउन त पहिल्यैदेखि पनि गाउँथेँ होइन,
म एक दुईवटा कुरा भन्छु, तपाईँले सुल्टोबाट भन्छु उल्टो होइन?
ओके, आउने छ भने ओके, पक्का पनि स्योर।
दिपेश गौतम
पेस्ती तमगौ, पेस्ती तमगौ,
पेश the
पेस्ती म त गौ भन्दा नि हुन्छ, तमगौ सबै पनि हुन्छ।
सबै सबै द चाहिँ हुँदैन।
अब त्यो बोल्दाखेरि हुन्छ नि मलाई कम्फर्टेबल लाग्ने गरेर बोल्छु, गाउँदाखेरि पनि त्यस्तै हो। सफेदी पनि हुन्छ, म त गौ पनि हुन्छ, रुस म त गौ, तमगौ पनि हुन्छ।
सरू गौतम कसरी हुन्छ?
मैले भन्दाखेरि त्यसै गरेर भन्छु क्या, छिटो छिटो भन्दाखेरि म त गौ पनि हुन्छ, तमगौ पनि हुन्छ, त्यसरी मिलाएर भन्छु।
राजेश हमाल।
जेसरा माला लमाह पनि हुन्छ, फेरि लमाह। अझ छिटो छिटो भन्दा चाहिँ माल
ए अब गीत पनि तपाईँ गर्नुहुन्छ है? गीत पनि गाउनुहुन्छ? जोडी ढुकुर एकै साथ नहुँदा भन्नेलाई के भन्नु?
कस्तो on the spot त्यो पुरानो गीत है, मलाई बच्चा बेलाको याद आयो, म बच्चा हुँदाखेरि सुनेको गीत यो सायद।
हामी पनि बच्चै थियौँ। अनि अरू गीतहरू सबै गीतहरूको गर्नुहुन्छ है?
मलाई आउने छ भने सबै गर्छु, तर मलाई लिरिक्स याद हुनपर्छ होइन।
गर्नुहुन्छ।
अब लिरिक्स याद छैन भने त आफ्नै गीत पनि सक्दैन, लिरिक्स याद भयो भने जुन पनि सक्छु।
नबिर्से तिमीलाई नपाए तिमी।
बिर्सेन मिथिला मिथिला, बिर्सेन मिथिला मिथिला, नबिथरलदीमा जाए मिथिला, नबिथरलदीमा जाए मिथिला।
यो त कुन भाषाको गीत भने जस्तो हुँदो रहेछ त।
अब त्यो मेलोडीले मात्र थाहा हुन्छ नि यो गीत भन्ने,
नेपालमा अर्को भाषा जन्मिरहेछ क्या हो?
उल्टो भाषा जन्मिरहेछ।
उल्टो भाषा सरूले। अनि
मैले मात्र होइन, बोल्न त अब धेरैजनाले बोल्नुहुन्छ होला होइन। अब मैले चाहिँ अब यो अब हजुरहरूले आएर त थाहा भयो नि, नत्र त मेरो पनि त प्रतिभा लुकिरहेको थियो नि। गाउन त म पहिल्यैदेखि गाउँथेँ नि उल्टो बाटो, बोल्न पनि अब पहिल्यैदेखि सानैदेखि बोल्थेँ, अहिले पो अब थाहा भएर।
नाच्न पनि राम्रै नाच्नु हुँदो रहेछ, किनभने अघि भिडियोमा देखिएको छ है।
नाचेको त होइन, नाच्न त मलाई आउँदैन होइन, त्यो जस्ट लिपसिङ मात्र हो। कोसिस गरेँ भने सायद सक्छु कि,
सरू गौतमले अहिलेसम्म कतिवटा देश घुम्नु भएको छ साङ्गीतिक प्रस्तुतिको लागि?
धेरै त छैन, त्यही 5-6 वटा होला,
5 र 6ले कतिवटा भयो?
12वटा होला।
12वटा घुमिसक्नुभयो?
छैन नि, कहाँ घुम्ने, त्यही 4-5 वटा त्यस्तै हो।
ए हो। अब सरू गौतम निकट भविष्यमा कता जानुहुँदैछ, कुन देशमा आफ्नो प्रस्तुति लिएर कता जाँदै हुनुहुन्छ?
अब अहिले चाहिँ स्योर भइसकेको छैन, युरोपको लागि कुरा भइरहेछ होइन, अनि अब हेरौँ कता हुन्छ।
तपाईँ त आफै शब्द पनि कोर्नु हुँदो रहेछ होइन? विशेष त तपाईँ शब्द कोर्नु हुँदो रहेछ, विशेष भीम बिसीका गीतहरू र त्यस पछाडि टङ्क बुढाथोकीका गीतहरू बढी गर्नुभएको रहेछ होइन?
विशेष भन्दा त्यस्तो धेरै
टङ्क बुढाथोकीले त अहिले एउटा नयाँ भाइरल बोय पनि ल्याउनु भयो होइन?
हजुर
नेपालमा भाइरल बोय, जुन भाइरल बोय चाहिँ हुनुहुन्छ अशोक दर्जी, र उहाँको सङ्गीत समायोजनमा एकदमै राम्रो गीत पनि बनाएको छ। त्यो गीत आउँछ तपाईँलाई?
आउँछ।
तपाईँ मजाले हाँस्नुभयो, सबैले यही प्रश्न सोध्नुहुन्छ कि क्या तपाईँले?
सबैले जतिले पनि मलाई इन्टरभ्यू लिइराख्नु भएको छ होइन, सबैले जब यो उल्टो गीत गाउँछ भन्ने थाहा भएपछि सबैले चाहिँ मलाई खालि अशोक दर्जीको मन बिनाको धन ठुलो कि मन बिनाको धन ठुलो कि मात्र त्यही मात्र गाउन लगाइराख्नु भएको छ कि।
म सुल्टो गाउन लाउँदिनँ, उल्टै गाउन लाउँछु त्यो गीत। सबैले सुल्टो गाउन लाउनु भयो होला, म उल्टो,
उल्टो सुल्टो दुइटै गाउन लाउनु भएको छ सबैले।
म चाहिँ सुल्टो मात्र लाउँछु, के अरे उल्टो मात्र।
ओके। नम नबेको नदलो ठोके नधै नबेको नम, नम नबेको नदलो ठोके नधै नबेको नम।
नबुझ्नेलाई त के हो के, तँलाई कुट्छु आराम पिट्छु भने हो कि के हो होइन?
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड।
मेलोडी मात्र।
मेलोडी मात्र याद हुन्छ, अब बुझ्नेहरूले त बुझिहाल्नुहुन्छ नि मिलाएर।
अब आगामी दिनमा के के छ चाहनाहरू? जस्तो सरू गौतम एक वयस्क युवती, बिहे गर्ने बेला पनि भयो होइन, सँगै करियरलाई पनि अगाडि डेभलप गर्नु छ। अब भविष्यको निकट भविष्यमा के के प्लानहरू छ सरूको?
अब प्लानहरू यही हो, अब गीतहरू आइरहेछन्, नयाँ नयाँ गीतहरू अझ होइन, योभन्दा राम्रो हाम्रो दर्शकहरूलाई चाहिँ मनपर्ने खालको, कस्तो खालको मनपर्छ त्यही चाहिँ दर्शक श्रोताहरूको रुचि अनुसारको गीतहरू चाहिँ त्यसको तयारीमा छु, अझ राम्रो गीतहरू ल्याउने तयारीमा छु होइन। अनि त्यही हो, करियरको कुरा गर्नुपर्दा त अब अहिले बिहा गर्ने सोच छैन होइन, आफूलाई नै अझ माथि कसरी अगाडि बढ्ने त्यसमा नै लागिरहेको छु।
तिजको गीतमा यति राम्रो साडी चोलो होइन, यो छड्के तिलहरी लगाएर यसरी सजिराख्दाखेरि बेहुली बन्ने रहर लागेन?
होइन, रहर त लाग्छ। मैले फर्स्ट टाइम तिजको गीतमा होइन लिपसिङ दिन जाँदा पनि आजभन्दा 3 वर्ष अगाडिको कुरा हो होइन। त्यति बेला त अझ मैले सिन्दुर पनि लगाएको थिएँ होइन, पोतेहरू हातमा चुरा सबै लगाउँदा।
ऐनामा हेर्दा त आहा पूर्ण रूपमा नारी भयो जस्तो लाग्यो होला होइन?
होइन, मेरो दिदीहरू पनि जानुभएको थियो होइन सुटिङमा। अनि दिदीहरूले जिस्काउनुहुन्थ्यो क्या, एउटा घुम्टो चाहिँ किनेर ज्वाइँ खोजेर पठाउनुपर्छ क्या भनेर दिदीहरूले जिस्काउनु पनि भएको थियो क्या मलाई।
कमी भयो।
अनि त्यस्तो लाग्दैन अहिले त, यो पोते यस्तो लाउन त त्यस्तो खासै फिलिङ्स त्यस्तो केही पनि हुँदैन। तिजको सुटिङहरूमा प्रायः लगाइरह्यो भने
तपाईँ इङ्गेज हुनुहुन्छ उसो भए, कसैले पर्खाइरहेछ अब यति समय पछाडि हामी विवाह गर्दैछौँ भनेर त कसैले पर्खाइरहेछ
अब त्यस्तो पनि होइन, त्यस्तो पनि हो,
ए भनेपछि 50-50।
50-50। अँ
कुरा के बुझ्नुपर्छ भने यति भनेपछि सरू गौतम प्याक छिन्, कसैको मायामा छिन्, चाँडै बिहे गर्दैछिन्
अब मैले मनले खाएको होइन, मेरो फुललाई बिझ्ने भयो भने चाहिँ पक्कै पनि।
होइन? हो पनि होइन पनि भनेपछि त त्यो त दोधारे कुरा भयो नि त।
अहिलेसम्म पाएको छैन, अब आशा गरौँ पाउँछु होला। पाउँछु भन्ने 50-50 आशा त हुन्छ नि त,
कस्तो खालको चाहना छ त सरू गौतमलाई जीवन साथी चाहिँ यस्तो हुनुपर्छ भन्ने एउटा चाहना हुन्छ नि, कस्तो चाहिँ छ?
चाहना भइहाल्छ नि सबैजना लेडिजहरूमा। अब आफ्नो हस्बेन्ड यस्तो खालको होस् भन्ने त सबैले चाहेका हुन्छन् होइन।
विशेष कस्तो हुनुपर्छ?
मेरो मनको भाषा बुझ्ने, मलाई धेरै माया गर्ने,
उल्टो भाषा बुझ्ने हो कि क्या?
उल्टो भाषा नबुझ्ने, उल्टो भाषा बुझ्यो भने त कामै छैन नि। उल्टो भाषा नबुझ्ने, मेरो मनको भाषा बुझ्ने, मलाई धेरै माया गर्ने।
गीत बन्दै गरेको यो
बन्दै गरेको गीत हो, तर निकालेको छैन मैले, यो गीत त पेन्डिङमा छ होइन। तर गीत चाहिँ राम्रो नै छ, ठिकै छ।
सङ्गीतकारहरू किन दोहोरिनुहुन्छ भीम बिसी, टङ्कबुढादेखि तपाईँको गीतमा धेरै?
उहाँहरूले गरेको काम मलाई मनपर्छ, त्यो भएको भएर। अहिले दीपक शर्मासँग काम गरिरहेको छु। यो तिजको पनि दीपक शर्माको सङ्गीत हो। अब फेरि अर्को उहाँले नै सङ्गीत गर्नुभएको गीत आउँदैछ हाम्रो नयाँ।
भनेपछि तपाईँ चाँडै चलचित्रका गीतहरूमा पनि गुन्जिने सम्भावना बढी देखियो।
चलचित्रको गीत पनि मैले गाएको छु पञ्चायत भन्ने मुभीमा होइन, त्यो रिलिज पनि भइसकेको छ। छोरीको बारेमा गाएको छु, छोरीको जन्म हारेको कर्म, छैटीको दिन भावीले लेखेको। दुई तिनवटा चलचित्रमा पनि गीत गाइसकेको छु।
अब सरू गौतमले यतिन्जेलसम्म गाउनुभएको गीतहरूमध्ये आफैले आफैले गाएको गीत चाहिँ सबैभन्दा राम्रो लागेको गीत चाहिँ सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
गीत त आफूलाई सबै नै, आफूले जन्माएको सन्तान सबै नै प्यारो।
तर सबैभन्दा बढी भ्युवर्स गएको र सबैभन्दा बढी दर्शकले रुचाइदिनु भएको गीत चाहिँ?
त्यो म आफैले लेखेको गीत हो होइन, त्यो मलाई आफूलाई पनि मनपर्छ, आफूले लेखेको भएर नि होला। हुन त अरू गीतहरू पनि मनपर्छ होइन। दर्शक श्रोताहरूले त मेरो पछिल्लो समयमा आएको कागदा चाहिँ कागदा चाहिँ पिपल झारिदेऊ त्यो गीतलाई नै
त्यो गीत त निकै चर्चित भयो भीम बिसीको भने समथिङ के बिसको बेसको ध्रुव बिसको र तपाईँले गाउनुभएको गीत होइन,
भीम विसीको सङ्गीत, ध्रुव विसको र हजुर ध्रुव विसको र मेरो अनि भीम हजुर हजुर त्यो गीत पनि चर्चित नै भएको थियो।
भीम बिसीको शब्द सङ्गीतमा।
थोरै गाउँछ है त। चरी चुच्चु छ त्यो रूपै कडा छ, लोभे पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यो, वरिपरि धाउने ठिटो दिलैमा डस्यो, काग्दा जै काग्दा जै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यु चोलिदेऊ।
सानोमा हामीले कागदा चाहिँ कागदा चाहिँ पिपल झारिदेऊ भनेर पढेको कुरालाई ठ्याक्कै होइन, त्यो कवितालाई ठ्याक्कै टिपेर ल्याएर भीम बिसीले राम्रो सिर्जना गर्नुभएको छ।
राम्रो सिर्जना।
अब आगामी दिनमा सरू गौतमले अझै राम्रो प्रगति गर्नुहुन्छ हामीले अपेक्षा राखेका छौँ। आगामी दिनमा सरू गौतमले निकै राम्रा राम्रा गीतहरू ल्याउनेछौँ। छोटो समय, त्यही पनि सुटिङको टाइमलाई हामीले थोरै खर्च माग्यौँ तपाईँलाई होइन, थोरै समय माग्यौँ र यो व्यस्तताको बावजुद समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा सरू गौतमका राम्रा राम्रा गीत सङ्गीत सुन्ने मौका पाऊँ, दर्शकहरूले पनि त्यही मौका पाउनुहुनेछ। Thank you so much.
Thank you so much भन्न चाहन्छु। अब मेरो फेरि अर्को दीपक शर्माकै सङ्गीत रहेको गीत आउँदैछ रङ्ग भरन। हाम्रो यही तिजको गीत लेख्नु भएको छ कुमार कटवाल होइन, उहाँले नै लेख्नु भएको छ त्यो गीत पनि राम्रो खालको छ त्यो गीत।
केही गुनगुनाउन मिल्छ रङ्गभर?
ध्रुवजीले र मैले नै हाम्रो कागदाजीको टिम फेरि दोहोरिँदैछौँ होइन, ध्रुवजीले र मैले नै गाउँदैछौँ। गुनगुनाउँछु है त थोरै। खोलामाथि चिप्ले ढुङ्गो ढुङ्गो भरिले भेट्दा मात्रै गफ दिन्छौ कहिले आँट्छौ भन्देऊ, रङ्ग भरौँला सातै रङ्ग भरौँला, तिम्रो प्रेम प्रस्तावलाई स्वागत गरौँला, स्वागत गरौँला, तिम्रो प्रेम प्रस्तावलाई स्वागत गरौँला, स्वागत गरौँला।
तिम्रो प्रेम प्रस्तावलाई स्वागत गरौँला है। अब प्रस्ताव राख्ने बेला पनि भयो, स्वीकार्ने बेला पनि भयो होइन सरू?
केटाले चाहिँ त्यो केटाले चाहिँ यस्तो कस्तो लोकपप टाइपको छ यो गीत होइन।
त्यही भएर
अब यसलाई कस्तो दोहोरी टाइपको पनि छ हुन्छ नि, यसलाई चाहिँ लोकपप भनौँ न, अब दोहोरी भन्नु पुरै हे टाइपको होइन। हिउँदको चर्को घामले बर्खे छाता फाट्यो, मन परेपछि किन अलमल आँटेपछि आँट्यो रङ्ग भरन, सातै रङ्ग भरन, मेरो प्रेम प्रस्तावलाई स्वागत गरन भन्छ केटाले। अनि पछि केटीले चाहिँ खोलामाथि चिप्ले ढुङ्गो ढुङ्गो भरि ल्याऊ, भेट्दा मात्रै गफ दिन्छौ कहिले आँट्छौ भनिदेऊ, रङ्ग भरौँला सातै रङ्ग भरौँला, तिम्रो प्रेम प्रस्तावलाई स्वागत।
सरले धेरै लामो यो टारिरहेछ त्यो प्रेम प्रस्तावको बारेमा होइन। Thank you so much. चाँडै नै सरको बिहे पनि हामीले खाने मौका पाउनेछौँ, चुर्नेछ।
अवश्य पनि,
thank you so much समय दिनुभएकोमा।
Thank you so much nepalvishesh.comलाई thank you so much भन्न चाहन्छु हजुर लगायत सम्पूर्ण टिमलाई र सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो गीतलाई माया गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्। Thank you.